हे एभ्रिवान, आज हामी करेलालाई यति मिठो बनाउँछौँ कि माछा पनि फेल भइहाल्छ। यति टेस्टी, यति स्वादिलो हुन्छ। एकदम सिम्पल तरिकाले बनाउँछु, माछा भन्दा मिठो हुन्छ यति ग्यारेन्टी म भन्न सक्छु। त आउनु बनाउन स्टार्ट गरौँ। यसको लागि सबैभन्दा पहिला करेलाको तरकारीमा हामीलाई चाहियो करेला। करेला बिना त तरकारी बन्नै सक्दैन, किनभने आजको रेसिपी नै करेला हो। त करेलालाई हामीले माथिको बोक्रालाई थोरै हल्का निकालिदिने, त्यसपछि यसरी पातलो पातलो काटिदिने। गोलो गोलो पातलो पातलो काटिसकेपछि कराईमा पानी हाल्ने, थोरै नुन हाल्ने, थोरै बेसार हाल्ने, अनि के गर्ने, कराईमा करेलालाई हालिदिने। 5 मिनटसम्म मिडियम फ्लेममा बोइल गर्ने। जब यो करेला सफ्ट भइहाल्छ त्यसपछि बोइल हुन थाल्छ। बोइल भइसकेपछि सफ्ट हुन्छ, अनि त्यसलाई के गर्ने, छानिहाल्ने, ग्यास बन्द गरिदिने अनि छानिदिने। यसरी गरेर पुरै छानिसकेपछि स्पेसल मसाला रेडी गर्ने, जुन कि माछा भन्दा मिठो गर्छ। त्यसको लागि टमाटर, प्याज, लसुन, हरियो खुर्सानी, धनियाँ, जिरा अनि तोरी चाहियो हामीलाई। एकदमै माछा भन्दा मिठो यो मसाला हाल्नुहुन्छ भने बन्छ। त्यसले के गर्छ, हामीले मिक्सिङ जारमा राखेर मसिनो गरी थोरै पानी हालेर पिस्छौँ, किनभने तोरीको मसला हामीले एकदमै मसिनो हुनुपर्छ, बल्ल स्वादिलो हाम्रो तरकारी बन्छ। त के गर्छौँ, थोरै पानी हाल्छौँ, धेरै पानी नहाल्नु होला, न त पिस्न गाह्रो हुन्छ तोरी। त्यही भएर 2 चम्चा जति हामी पानी हाल्छौँ अनि मसिनो गरी हाम्रो मसाला पिसिहाल्छौँ। त हाम्रो मसाला भइसकेछ रेडी। अब हामीले कराईमा तोरीको तेल हाल्छौँ। जुन घरमा तेल छ त्यही हाल्नु होला, मसँग तोरीको तेल थिएन त मैले रिफाइन तेल युज गर्दैछु। रिफाइन तेलमा थोरै मेथी फुराउँछौँ अनि त्यसपछि यो मसालालाई त्यसमा हालिदिन्छौँ। मसाला एकदमै मजाले भुट्नुपर्छ अनि बल्ल त्यसको स्वाद एकदमै स्वादिलो हुन्छ, काँचो हुनु हुँदैन, यो ध्यान राख्नु होला। त मसाला भुट्दा भुट्दै हामी अरू मसाला पनि एड गर्छौँ, जस्तो कि बेसार भयो, स्वादअनुसार नुन भयो, अनि थोरै यसमा हामीले रेड चिली पाउडर मतलब कश्मिरी खुर्सानी हाल्छौँ, जुन कि एकदमै स्वादिलो गरिदिन्छ। हेर्दाखेरि लाग्छ थोरै तेल हालेछौँ, त्यही पनि धेरै तेल हालेछु जस्तै देखिन्छ। खाना कुनै पनि होस्, हेर्दा राम्रो देखिन्छ भने स्वाद पनि त्यसको राम्रै हुन्छ। त्यही भएर मैले कश्मिरी खुर्सानी हालेँ अनि थोरै गरम मसाला हाल्छौँ। गरम मसाला थोरै हालिसकेपछि त्यसको स्वादै अर्कै हुन्छ, त्यही भएर गरम मसाला हाल्छौँ, थोरै कसुरी मेथी हाल्छौँ अनि थोरै 2 चम्चा पानी राखेर ताकि हाम्रो मसला नडढोस्। अनि सँगै हामी सबै मसला भुटिहाल्छौँ। कसुरी मेथी हालेपछि माथि तेल आउन थाल्छ। त्यसपछि हामीले के बुझ्छौँ कि हाम्रो मसला मजाले भुटिसकेछौँ। त्यसपछि हामीले बोइल गरेको करेला यसमा हालिदिन्छौँ। यसरी करेला बनाउनुहुन्छ नि साथीहरू, त घरमा कोहीले मन पर्दैन भने, तितो तितो लाग्छ भने यसरी बनाउनुहुन्छ भने तितो 1% पनि हुन्न, एकदमै स्वादिलो हुन्छ। जसले करेला मन पर्दैन त्यसले करेला मन पर्न थाल्छ। यस्तै मेरो घरमा पनि हुन्छ। जब मैले बनाउँछु नि यसरी, त मेरो बुढालाई जब करेला त मतलब करेलाको नामैले रिस उठ्थ्यो पहिला उहाँलाई, त यसरी बनाएँ नि भातसँग रोटीसँग जेसँग पनि करेला अब बजारबाट उहाँले ल्याउन थाल्नुपर्छ। पहिला त भन्थे, त भन्नुहुन्थ्यो नाइ करेला मलाई खान मन छैन, अब ल्याउनुहुन्छ भने यसरी बनाएर दिन्छु भने एकदमै रुचाएर खानुहुन्छ। त्यसरी हामीले करेला हालिसकेपछि मजाले भुटिदिन्छौँ 2 मिनटसम्म। अनि ग्रेभीको लागि पानी हालिदिन्छौँ। पानी आफ्नो एकर्डिङ हाल्नु होला, कतिको ग्रेभी चाहियो, कतिजनाले पकाउँदै हुनुहुन्छ त्यही अनुसारको ग्रेभी हालिसकेपछि धनियाँको पात हाल्छौँ अनि यसलाई ढाकेर 5 मिनटसम्म मिडियम फ्लेममा पकाउँछौँ ताकि हाम्रो ग्रेभी राम्रोसँग पाकिहालोस् अनि धनियाँको पातको स्वाद पनि भित्र गइहालोस् भनेर यसलाई हामी 5 मिनट ढाकेर पकाउँछौँ। त हाम्रो करेला हेर्न सक्नुहुन्छ 5 मिनटमा रेडी भइसकेछ। हेर्नु कस्तो स्वादिलो देखिराखेको छ। त्यसले भातसँग खानुहुन्छ भने अझै मिठो लाग्छ। मलाई भातै मनपर्छ, त्यही भएर मैले भातै पकाएको छु। योसँग खानालाई पुलाउ टाइपको भात पकाएको छु। अब यसलाई खानुहुन्छ भने एकदमै माछाभन्दा मिठो करेला खानु, इन्जोय गर्नु।